पाटन अथवा ललितपुरको मात्र नभई सिङ्गो नेपालको एउटा पौराणिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, सामाजिक पर्व र जात्रा हो, जुन अधिराज्यभर कतै नभएको यस जात्रा ललितपुरमा विगत 1400 वर्ष अगाडिदेखि चलिआएको यस जात्रा र यस जात्रालाई 10वटा टोलहरूले क्रमिक रूपमा पालै पालो प्रत्येक वर्ष सञ्चालन गरिआएकोमा यसपालि यस क्षेत्र नम्बर 1 नकबहिल टोललाई यो जिम्मेवारी आइपरेको छ र यस नकबहिल टोल क्षेत्रबाट सम्पूर्ण यस टोलका सम्पूर्ण क्षेत्रहरूबाट हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर एउटा न्यकू जात्रा मतया मूल समारोह समिति 2081 नेपाल सम्बत 1144 को एउटा समारोह समिति गठन गरी विगत वर्ष दिन अगाडिदेखि हामीले तयारी कार्यक्रममा हामी जुटेका छौँ र यस कार्यक्रम गर्नको लागि विशेष गरी वाद्यवादनको ठुलो एउटा जिम्मेवारी छ र जुन वाद्यवादन एक वर्ष अगाडिदेखि नै हामीले चाहिँ प्रशिक्षणको रूपमा सयौँजना प्रशिक्षार्थीहरूलाई चाहिँ प्रशिक्षण दिइआएका छौँ र जुन कुरो अहिले पनि त्यो प्रशिक्षण कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ। र यस न्यकू जात्रा मतया एउटा सामाजिक धार्मिक मात्र नभई र सिङ्गो नेपालको एउटा धार्मिक सहिष्णुता भएको एउटा जात्रा हो, जुन जात्रामा सम्पूर्ण जात जातिको कुनै भेदभाव नहुने, लिङ्ग भेदको भेदभाव नहुने र सम्पूर्ण टोलका सम्पूर्ण विभिन्न जातका व्यक्तित्वहरू एउटै दबलीमा आए यस जात्रालाई चाहिँ सञ्चालन गरी आउने एउटा यो जुन परम्परा छ, यो एउटा उदाहरणीय नमुनाको रूपमा हामी लिन सक्छौँ। र यसको साथसाथै यो जात्रा एउटा धार्मिक जात्रा हो, जुन जात्रामा हामीले हाम्रा पूर्वज दिवंगतहरूको नाममा दिनभरि ललितपुरमा भएका सम्पूर्ण चैत्य, धर्मधातु र चारवटा थुर, बहाबैल, मठ मन्दिरलाई परिक्रमा गरिकन श्रद्धालु भक्तजनहरूले दिनभरिमा परिक्रमा गर्ने एउटा यो विशेष किसिमको जुन चाड छ, यो एउटा उदाहरणीय चाड पर्वको रूपमा हामी लिन्छौँ। र यस जात्रामा दुईवटा पक्ष हामी लिन्छौँ। एउटा न्यकू जात्रा भनिन्छ अथवा सिंह बजाएर एउटा धार्मिक शब्द उच्चारण गर्ने र जुन सिंहको उच्चारण, ध्वनि उच्चारण गरेर दिवंगत हुनुभएका पूर्वजहरू एउटा सुगतिमा, एउटा राम्रो ठाउँमा बास होन् भनेर हामी जुन एउटा कामना गर्छौँ भने जति पनि दिवंगत हुनुभएका आफन्तहरूले विभिन्न मठ मन्दिर धर्मधातुमा पूजाआजा गरेर उहाँहरूको चाहिँ चिर शान्ति अथवा सुगतिको कामना गर्दछन् भने र बाजा बजाएर र बाजा जुन बाजा बजाइन्छ यसमा मुख्य बाजा भनिन्छ धा बाजा भनिन्छ र दमोखी र नेकु बाजा र यसको अलावा अन्य नौ बाजाहरू मृदङ्ग, नगरा यस्ता 15-16 थरीका बाजाहरू बजाएर यसमा धार्मिक जुन एउटा बोल छ त्यो बोललाई नै बजाइन्छ र यो जुन बाजाहरूले पनि धार्मिक बोललाई प्रस्तुत गरेर विभिन्न देवता देवीहरूकै मा चाहिँ जुन गीतहरू गाइन्छ त्यो धार्मिक प्रवृत्तिकै गीतहरू बाजाहरू बजाइन्छन्। यसरी मतया र न्यकू जात्रा दुवै जुन वाद्य वादनको साथै नगर परिक्रमा गर्ने जुन जात्राहरू छन्, यो जात्रा चाहिँ यसपालि हाम्रो यो नकबहिल टोललाई परेको हुनाले यस टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसमा चाहिँ लागि परेको छ। र अब यो आउँदो भाद्र 5 गतेको दिन चाहिँ मतियाको दिन पर्दछ र सो दिन पछाडि 6 गते 9 बाजा लिएर हामी बुङ्गमती जान्छौँ, त्यहाँ पनि हामी परिक्रमा गर्छौँ र 9 बाजाको प्रस्तुत गर्छौँ। र 7 गतेको दिनमा हामी स्वयम्भू जान्छौँ, त्यहाँ पनि हामीले 9 बाजा प्रस्तुत गर्छौँ, त्यहाँ पनि पूजाआजा गर्छौँ। र 8 गतेको दिनमा चाहिँ गणेश पूजा भनेर पाटनमा भएका सम्पूर्ण गणेश देवताहरूको चाहिँ पूजा गरिकन त्यो दिन हामीले चाहिँ सम्पन्न गरिकन चाहिँ अर्को टोल पालो पर्ने टोल जस्तो क्षेत्र नम्बर 2 मङ्गल टोललाई हामी पालो हस्तान्तरण गर्छौँ। र धातु मण्डलहरूले सजिएको पावन ललितपुर नगरमा अवस्थित श्री लोकाकृति महाविहार नकबहिल नबही क्षेत्र नम्बर 1 को नामले प्रचलित यस क्षेत्रले यस वर्ष न्यकू जात्रा मतया अन्तर्गत विभिन्न परम्परागत कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नेपाल सम्बत अनुसार दशौं महिना गुँलाभरि विभिन्न बौद्ध धार्मिक परम्पराहरू सञ्चालन हुने गरेको छ। मतया यस वर्ष भाद्रकृष्ण द्वितीया पर तृतीया अर्थात् भाद्र 5 बुधबारमा परेको छ। यस दिन बिहान सबेरै 4 बजे श्रद्धालु भक्तजनहरू नकबहिलमा भेला भई ललितपुर नगरको चार दिशामा रहेको चारवटा थूर अशोक स्तूप परिक्रमाको क्रमलाई आधार बनाई दिनभरि गल्ली गल्ली चोक चोकमा समेत प्रवेश गरी बौद्धिक धार्मिक स्थलहरू देवालय, चैत्यालय, धर्मधातु, बागीश्वर परिक्रमा लगभग 12 घण्टा गरिने परम्परा हो। करिब 2000 देवी देवताहरूलाई धूप, दियो, कपुर, पैसा, मिठाई लगायत सामग्री चढाउँदै सम्पूर्ण गरिने यस यात्राका पथ प्रदर्शक बज्राचार्य पुरोहित रहने गरेको छ भने सहभागीको अन्तमा आयोजक क्षेत्रको त्वाःम्वः टोलका नाइकेले निस्ला पिण्डपात्रमा चामल, पैसा तथा निस्लापाः चिउरा, अदुवा, मिठाई चढाउने परम्परा छ। सहभागीहरूको मध्येमा महादेवको उपस्थिति रहने परम्परा छ। कुम्भेश्वरमा नौबाजा बजाई प्रारम्भ हुने मतया बौद्ध कथामा आधारित भए पनि शिव र शिवगणको अनिवार्य उपस्थिति रहेको छ। विशेष परिवारजनको मृत्युबाट शोकमा परेकाले सहभागिता रहने यस यात्रामा जो कोही पनि श्रद्धा सहभागी हुन सक्छन्। आयोजना तथा सहभागिताको दृष्टिकोणले समावेशी यस पर्व कुशल एवं अनुपम संस्कृतिको मान्य गरिन्छ, संस्कृति मान्य गरिन्छ। भगवान बुद्धको ध्यान भङ्ग गर्न आएका स्कन्दमार, मृत्युमार, देवपुत्रमार, क्लेशमार, अभिसंस्कार मारलाई निजी बुद्धत्व प्राप्त गरेपछि ती मारहरू भगवान बुद्धकै शरणमा गएको गाई जात्राको दिनको भोलिपल्ट शरण स्वरूप श्रद्धा भावले गरिने यस यात्रा परम्परामा अजीब वेशभूषा एवं शैलीमा ख्याल अर्थात् हास्य व्यङ्ग्यात्मक गीत, नृत्य तथा नाटिका प्रस्तुत गर्दै सहभागी हुने समूहहरू पनि हुन्छन् भने टोल टोलबाट बाजागाजासहित समूहहरूको सहभागिता पनि रहेको हुन्छ। वाद्यवादन यस परम्पराको अर्को विशेषता हो। बाजा एक वादन शैलीको अनुपम नमुना। नौ बाजा धिमे, नाखी, कोचाखी, मगखी, नगरा, ढोलक, मृदङ्ग, झाँक्री बाजा, जोर नगरा, दह बाजा, खन्जरी, दबदबा, धा, दमोखी, नेकु, टिक्ली तथा पेटाखी बाजा बजाउने गरिन्छ। यी बाजाहरूमध्ये धा, नेकु, दमोखी प्रमुख हुन् भने नेकु अर्थात् सिंगो फुकेर बजाउने बाजाकै नामबाट यस जात्रालाई न्यकू जात्रा अर्थात् शृङ्गभेरी जात्रा भन्ने गरिएको छ। करिब 400 वर्ष अघि भने मल्ल राजा सिद्धि नरसिंह मल्लले देशमा छाएको महामारी तथा हाहाकार अन्त्य गर्न राजगुरु बौद्ध वज्राचार्यहरूसँग सल्लाह गरी 10वटा टोलहरूले पालैपालो सञ्चालन जिम्मेवारीसहित 9 बाजा बजाएर नगर परिक्रमाको चलनसहित थप व्यवस्थित गरेका थिए। केही समय पश्चात उनकी पति सिंहकेतु राजा धर्मशीलका नामले प्रकट भएको मानिन्छ। न्यकू जात्रा अन्तर्गत सम्पन्न भएका तथा हुने क्रममा रहेका विभिन्न कार्यक्रमहरू। मिति श्रावण 20 गते आइतबार, कार्यक्रम तथा समय स्थान 9 बाजा प्रदर्शन दिउँसो 2 बजे नकबहिल बोगी जाने, रातको 1 बजे नकबहिलदेखि सम्पन्न भइसकेको छ। भाद्र 2 गते आइतबार कुम्भेश्वरमा 9 बाजा प्रस्तुति साँझ 6 बजे कुम्भेश्वर। भाद्र 5 गते बुधबार मतया दीप यात्रा बिहान 4 बजे नकबहिल। पुदा प्रस्तुति बिहान 11 बजे नकबहिल। 9 बाजा प्रस्तुति दिउँसो 1 बजे पाटन दरबार। भाद्र 6 गते 9 बाजा प्रस्तुति बिहान 11 बजे भेला नकबहिल।
भाद्र 7 गते शुक्रबार 9 बजे प्रस्तुति बिहान 11 बजे भेला नकबहिल। र यो भाद्र 6 गते बिहिबारका दिन हामी बुङ्गमती जान्छौँ यहाँ भेला भएर। त्यसरी नै भाद्र 7 गते शुक्रबारको दिन 9 बजे प्रस्तुति हामीले स्वयम्भूमा गर्न जान्छौँ। र गणेश पूजा नाखी चोयके ज्या साँझ 5 बजे। यो एउटा चाहिँ जहिले पनि हाम्रो पालो पर्ने टोलले गणेश पूजा अगाडि नाखी चोइकेगु भनेर एउटा विभिन्न पाटनका विभिन्न ठाउँमा गएर चाहिँ यो फल्नाको दिनमा हाम्रो गणेश पूजा छ भनेर सूचना दिने एउटा ख्याल जस्तो प्रस्तुत गरेर चाहिँ गर्ने चलन छ, जुन हामीले चाहिँ 7 गतेको दिनमा हामी गर्छौँ साँझ 5 बजे। र भाद्र 8 गते शनिबार गणेश पूजा दिउँसो 12 बजे भेला हुने नकबहिल र पालो हस्तान्तरण तथा पुरस्कार वितरण साँझ 7 बजे नकबहिल। नेपालको मौलिक परम्परा निरन्तर सञ्चालन चुनौतीपूर्ण बन्न थालेको आजको सन्दर्भमा क्षेत्र नकबहिल 1 नकबहिलले पालो परम्परा अनुसार यस वर्ष सञ्चालन गरिरहेको छ। यो अवसरले हामीलाई हर्षित एवं गौरवान्वित बनाएको छ। मुख्यतः भाद्र 5 गते हुने मतियाका साथै अन्य माथि उल्लेखित महत्त्वपूर्ण गतिविधिहरूको प्रचार प्रसारमा यहाँको सञ्चार माध्यमको योगदान यस संस्कृति संरक्षण एवं उत्साहजनक निरन्तरताका लागि यस पुस्ताका सञ्चारकर्मीहरूको सुनौलो कर्मको रूपमा सदा स्मरणीय रहनेछ। धन्यवाद। अध्यक्ष रिद्धिमान श्रेष्ठ, महासचिव आशारत्न शाक्य, सुरजवीर बज्राचार्य प्रचार प्रसार संयोजक।
अब यस वर्ष चाहिँ यो नकबहिल टोलबाट हुन गइरहेको छ। यो ऐतिहासिक पर्व एउटा हाम्रो लागि एउटा गर्वको कुरा पनि छ भने एउटा चाहिँ चुनौतीको कुरा पनि छ। यो एकदमै गाह्रो, एकदमै धेरै नै तयारी गर्नुपर्ने यो जात्रा रहिआएको छ। यो पालो लिने बित्तिकै एक वर्ष अगाडिदेखि नै यसको बाजाको प्रशिक्षणदेखि लिएर आवश्यक तयारीहरू गर्नुपर्ने हुन्छ। यो भन्नाले पालो लिइसकेपछि नै यसको कार्यथालनी अथवा चाहिँ जिम्मेवारी वहन गर्ने कुरामा टोलले चाहिँ विभिन्न किसिमको यो नौ बाजा लगायत विभिन्न बाजाहरू प्रशिक्षणको साथसाथै यो टोल क्षेत्रलाई व्यवस्थित बनाउने यो बही जुन छ त्यसलाई पनि अब विभिन्न किसिमको पूर्वाधार विकासको कुरा, सुधारको कुराहरू गर्नुपर्ने हुन्छ, ती कुराहरू पनि गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै एउटा आर्थिक चुनौतीको कुरा पनि रहिआएको छ, जुन चाहिँ ललितपुर महानगरपालिकाले व्यवस्थापन गरेको कुराहरू ले अपुग छ। यो भन्दाखेरि ललितपुर महानगरपालिकाले गएको वर्ष 50 लाखको अक्षय कोष राख्दाखेरि पनि यो नपुग्ने हुन आउँछ। किन भन्दाखेरि 50 लाखको ब्याज अहिलेको हिसाबले गर्दाखेरि 3-4 लाख रुपियाँ मात्र हुन आउँछ, जुन कि अहिलेको अवस्थामा यो जात्रा सञ्चालन गर्नको लागि 25 लाखभन्दा कम पैसाले पुग्दैन। सोभन्दा बढी नै पैसाको आवश्यकता भएको र कुनै पनि स्रोत चाहिँ यो हाम्रो टोलमा नहुने, यो पालो लिने जुन संस्था छ त्योसँग पनि नहुने र केन्द्रीय समितिसँग पनि त्यो पर्याप्त रूपमा व्यवस्थापन गर्न सक्ने स्थिति नरहेको कारणले गर्दाखेरि अलिकति एउटा चुनौतीको रूपमा यो व्यवस्थापन गर्नलाई चाहिँ एउटा चुनौतीको रूपमा रहिआएको छ आर्थिक पक्षमा। त्यसलाई अब वडाले पनि आफ्नो जिम्मेवारी वहन गरेर यसलाई चाहिँ अब कसरी यसलाई समस्याको समाधान गर्ने भन्ने विषयमा विगत वर्षमा यो नकबहिल टोललाई एउटा मट्याको पूर्व तयारीको रूपमा गर्नुपर्ने सहायताको रूपमा यो बाजागाजा प्रशिक्षणको लागि आर्थिक सहयोग लगायत यही यो जुन मणिमण्डप विहार छ त्यसलाई मर्मत सुधारको यो पार्टीहरू यो छानाहरू बनाउनु पर्ने र तल गर्नुपर्ने कामहरू सबै मर्मत सम्भारको कामहरू पनि हामीले बजेट विनियोजित गरेर गर्नुपर्ने अवस्था आयो। सो पनि हामीले गऱ्यौँ भने यस वर्ष अब यो भित्र अब रङ्गरोगनदेखि अन्य मर्मतको कुराहरू र स्वयंसेवक साथीहरूको लागि र अन्य व्यवस्थापनको कुरामा वडाले थप आर्थिक जिम्मेवारी लिएको छ। सो अनुसार चाहिँ अब यहाँ अझै पनि केही कुराहरू अझ गर्न बाँकी छ भन्ने कुराहरू हाम्रो आयोजक समितिहरूबाट अनुरोध भइआएको छ र त्यो अनुसार चाहिँ हामीले 16 वडाबाट सहयोग र साथ दिँदै आएको छ। र यो कार्यक्रम जसरी भए पनि यो हाम्रो ऐतिहासिक पर्वलाई हामीले मनाउने क्रममा एउटा राम्रो र व्यवस्थित रूपमा पहिलाको भन्दा पनि अब अझ राम्रो, अझ व्यवस्थित रूपमा गर्नुपर्ने उत्तरदायित्व हामीमा रहेको कारणले गर्दाखेरि हामीले वडाले यसलाई चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिएका छौँ। र त्यसमा वडाले अब यो अघि मैले भने जस्तै पूर्व तयारीको रूपमा यहाँको मर्मत सम्भारदेखि लिएर अहिले को लागि चाहिने आवश्यक विषयवस्तु बत्तीको भयो, यहाँको सरसफाइको भयो, रङरोगनको भयो, स्वास्थ्यको भयो, स्वयंसेवकको भयो, यी कुराहरूमा हामीले ध्यान दिएका छौँ र ती कुराहरूमा हामीले साथ र सहयोग गरिरहेका छौँ भने अब यो मतयालाई अझ सफल बनाउनको लागि, यहाँहरूको मिडियाको तर्फबाट पनि हाम्रो यो जात्राको महत्त्वबारे बुझाउनु आवश्यक छ र यसलाई सफल सबल बनाउनको लागि अब यसपालि दुःख पायो भने अर्को वर्ष चाहिँ दुःख नपाओस् आयोजक समितिले, त्यसलाई चाहिँ ध्यान दिनुपर्ने ललितपुर महानगरपालिकाको जिम्मेवारी पनि छ। सो अनुसार चाहिँ अब ललितपुर महानगरपालिकाले यसलाई विशेष कोषको व्यवस्था अथवा चाहिँ आर्थिकको पक्षको रूपमा चाहिँ विशेष किसिमको व्यवस्थापन, यो आर्थिक रूपमा जहिले पनि अब के गरौँ भोलि के गरौँ भन्ने चिन्ता चाहिँ नहोस्, सो किसिमको चाहिँ आर्थिक व्यवस्थापनको व्यवस्थापन गर्नुपर्ने कुरामा चाहिँ हामी यसमा अलि ध्यान दिनै पर्ने अवस्था छ। त्यसको लागि मेयरज्यू मार्फत यो सभाबाट म मेयरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि अबको बजेटमा चाहिँ यो मतयालाई पर्याप्त रूपमा बजेटको व्यवस्थापन हुने किसिमको व्यवस्था गरिनुपर्छ र त्यो होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा थप तपाईँहरूको तर्फबाट सल्लाह सुझाव र सहयोग यो समितिलाई प्राप्त हुने नै छ भन्ने आशा लिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
850 वर्ष अगाडि ललितपुरकै पहिलो बिहारको स्थापना भएपछि यो परम्पराको थालनी भयो भन्ने कुरासँगै 850 वर्ष अगाडि सञ्चालित त्यो परम्परा निरन्तरता र संरक्षणको जिम्मेवारीमा हामी यो पुस्ता छौँ भन्ने भयो। 400 वर्ष अगाडि सिद्धिनरसिंह मल्लले यो परम्परालाई अझ कसरी व्यवस्थित गर्ने भन्ने त्यो बेलाको जसरी नयाँ परम्पराहरू 10वटा क्षेत्रले सञ्चालन गर्ने त्यो किसिमको कामहरू थालेपछि त्यो पुस्ताले निर्वाह गरेको जिम्मेवारीको रूपमा हामी आज गौरवका साथ उल्लेख गर्दैछौँ भने अझ यो पुस्ताको जिम्मेवारी के हो त्यतातर्फ ध्यानाकर्षण वडा अध्यक्षज्यूबाट भएको छ। र के के कुराहरू जस्तै मतया भनेर हामीले भन्यौँ, त्यो मतया भनेको मत भनेको दीप हो, या भनेको यात्रा हो। र यो सामान्यतया शाब्दिक रूपमा बुझ्ने हो भने बत्ती लिएर गरिने यात्रा भन्ने बुझिन्छ र मतयामा धेरै जसो आकर्षण त्यसमा हुन्छ भने त्यही नै अनिवार्य पनि होइन। आफ्नो चाहना अनुसार विभिन्न किसिमले यात्रा गर्न सकिने भए पनि विगतमा देखिने फरक फरक शैलीका निकै महत्त्वपूर्ण परम्पराहरू लोप भएको एउटा दुःखद परिस्थिति त्यो पनि छ। र मतयामा कति सहभागी छ भनेर हामीले सोध्यौँ भने तपाईँले त्यसरी कसैलाई सोध्नुभयो भने उहाँबाट जवाब के आउँछ भने करिब 3 घन्टा छ भन्ने जवाब आउँछ अथवा करिब 2 घन्टा छ भन्ने जवाब आउँछ। भनेको कति सहभागिता छ भनेको घन्टामा नापिन्छ। जस्तै 3 घन्टा छ, ओहो 3 घन्टा छ, धेरैजनाको सहभागिता रहेछ भन्ने भयो। अनि तपाईँ अब यही ठाउँमा मतयाकै दिनमा जब रिपोर्टिङको लागि पुग्नुहुन्छ तपाईँलाई गाह्रो पनि हुन्छ, किनभने एउटै यात्रा विभिन्न गल्लीहरूमा विभिन्न चोकहरूमा प्रवेश गरिराखेको हुन्छ। त्यही कारण कुन ठाउँबाट कहाँ जाने कसरी जाने भन्ने पनि गाह्रो भइरहेको हुन्छ। त्यही बेला अब हामी त सञ्चार कर्ममा छौँ, तपाईँहरूको लागि सहजताको व्यवस्थापन त आयोजकबाट भइ नै हाल्छ। तर कहाँ छौँ हामी अहिले, यात्रा कहाँ पुग्यो, यो विषयमा जानकारी प्राप्त गर्न निकै जरुरी पनि त्यही बेला हुन्छ। किनभने ललितपुर कस्तो छ वास्तवमा भन्ने कुरा नै सायद त्यही दिनमा मात्रै अनुभव हुन्छ होला। गल्ली गल्ली भित्रभित्र छिरेर 2000 करिब देवी देवताहरू पुज्नको लागि जसरी हामी ललितपुर छिर्छौँ, यही स्थान एउटा घुम्नको लागि करिब आधा घन्टा 1 घन्टा लाग्ने अथवा त्योभन्दा बढी समय लाग्ने स्थानहरू पनि रहन्छ। त्यही कारण एउटा अचम्मको ललितपुर हामी भाद्रको 5 गते अनुभव गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूको पनि सहभागिता रहोस् होइन। अब दिनभर हिँड्ने हो, बिहान 4 बजेदेखि साँझ 6-7 बज्छ करिब यो सम्पन्न हुँदाखेरि। त्यति घन्टा हिँडेर त्यो पनि अब कहीँ उकालो होला, कहीँ ओह्रालो होला, कहीँ खुड्किला होला, कहीँ कस्तो परिस्थिति त्यो अनुसार अब हिँड्नको लागि कति सहज हुन्छ कति गाह्रो हुन्छ। तर निकै महत्त्वपूर्ण र निकै गजब ललितपुर अनुभव गराउने परम्परा यो हो। अब के के कुराहरू तपाईँहरूबाट सुनौँ, अरू थप कुराहरू केही आयोजकबाट प्राप्त गर्नुपर्ने तपाईँहरूलाई लागेको छ भने कृपया राखिदिनु होला र ती विषयहरूमा अब आयोजकबाट प्रश्न पार्ने काम हामी गरौँ। त्यसपछि हामी कार्यक्रम सम्पन्न गर्नतर्फ लाग्छौँ र त्यसपछि समयबजी ग्रहण गर्नतर्फ लाग्छौँ।
9 बजे अब एक वर्षसम्म हामीले चाहिँ त्यो सिकेको हो। खालि चाहिँ यो मटियामा, मटिया, त्यसपछि चाहिँ बुङमती, अनि त्यसपछि चाहिँ नि स्वयम्भू र यो कुम्भेश्वरमा मात्रै चाहिँ नि 9 बजा बजाएर सकियो। अनि फेरि 10 वर्ष फेरि अर्को आउनुपर्छ। त्यसैले यो 9 बजा प्रशिक्षण जति हामीले गरेको छ त्योपट्टि चिज तपाईँहरूले चाहिँ नि प्रचार प्रसार गरेर होटेलहरूले चाहिँ नि पाँच तारा होटेलहरू छ, यस्तै यो पर्यटन प्रबन्धकहरू त्यस्तो उहाँहरूले पनि यहाँ आएर सम्पर्क गरेर कहाँ के गर्ने कसो गर्ने भनेर यो चाहिँ हाम्रो प्रशिक्षणहरू टुरिस्टहरूलाई देखाएर त्यसबाट पनि आम्दानी गर्न सकिन्थ्यो भन्ने मेरो विचार गर्दै आजको यो प्रेस सम्मेलन यहीँ चाहिँ समाप्त गर्छु। धन्यवाद।